लागि घिउ पनि धेरै नै उपयोगी रहेछ कि होइन। ADEK होइन, एन्टिअक्सिडेन्ट सबै थोकलाई रहेछ क्या। यो घिउ पनि धेरै राम्रो रहेछ नि होइन। यसो सबै ठाउँमा हेरेर बुझेर पढ्दाखेरि चाहिँ घिउ चाहिँ नि भिटामिन ई पनि हुँदो रहेछ यसमा भन्ने कुरा चाहिँ थाहा भयो। अनि मैले अस्ति अलिकति बनाइहेरेको त कस्तो राम्रो लाग्यो। अनि कति साथीहरूले अहिले चाहिँ यो एउटा यसको फेसनै आएको छ नि, पुरा काँसको थालमा घोटेर बसेर मर्ने गरी घोटेर बनाउनुहुन्छ नि साथीहरूले। तर साथीहरू त्यति धेरै दुःख गर्न पर्दो रहन्छ, कति सिम्पल पाराले पनि घिउ बनाउन सकिन्छ। ल मैले एक चम्चा घिउ राखेँ है त यहाँ होइन, फिट्न चाहिँ पर्ने क्या जसलाई पनि। अनि साथीहरूले ओहो कहाँ त्यस्तो फिटेर, अस्ति मलाई कसले भन्नुभएको थियो कि त्यस्तो त हुन सक्दैन भनेर, कस्तो मजाले फिट्न सकिन्छ। त्यही कि फिट्नलाई चाहिँ टेन्सन नगर्नु, मजाले फिट्न पर्यो यसलाई। अनि म चाहिँ नि घिउ मात्रै राख्दिनँ, यो घिउ त एन्टी रिङ्कललाई पनि काम गर्दो रहेछ क्या यो घिउ त है, अति नै राम्रो चिज रहेछ भन्ने कुरा। जति घिउ त्यति नै एलोभेरा राखिदिन्छु क्या म होइन। एलोभेरा चाहिँ ड्राई चिज हो, घिउ चाहिँ धेरै चिल्लो चिज हो। अनि तपाईँको स्किन धेरै नै ओइली छ भने पनि एलोभेराले कन्ट्रोल गर्छ साथी हो। एलोभेरा राखेपछि एकदम राम्रो हुन्छ। अब यसलाई यसरी घोट्ने, यसरी घोट्ने, यसरी घोट्ने होइन, त्यसपछि अरू चिज राख्नु होला। अस्ति मैले चाहिँ के अरे घिउ र ऊ मात्रै बनाएँ क्या, एलोभेरा अनि एउटा भिटामिन ई क्याप्सुल राखेर बनाएँ होइन। अनि मैले पुरा यसमा यसो सर्च गरेर हेर्दा र एउटा कुनै मैले आयुर्वेदिक डक्टरको हेर्दा पनि भिटामिन ई क्याप्सुल राख्दा राम्रो, तर राख्न जरुरी पनि छैन पनि भने, किनकि भिटामिन ई यसमा पनि हुँदो रहेछ होइन, एन्टिअक्सिडेन्ट हुने। अनि यसमा चाहिँ नि स्किनको लागि भिटामिन ई पनि हुने, अनि त्यसले गर्दा रिङ्कलको लागि बेस्ट रहेछ। अनि त्यसले गर्दा चाहिँ अर्को कुरा के भने नि, यसरी एलोभेरा राख्दाखेरि नि ठिक्क हुने कि हाम्रो स्किनलाई चाहिँ ठिक्क हुन्छ। एकदम ओइली स्किनले पनि लाउनु भयो। अब कसैलाई सुटै गर्दैन भने थोरै लगाएर हेर्नुहोस् पहिला होइन, नत्र भने अनि धेरै के अरे ड्राई, एकदमै धेरै ड्राई स्किन छ भने अलिक थोरै एलोभेरा राखिदिनुहोस्, होइन भने बराबर राख्यो भने चाहिँ कुनै पनि स्किनलाई हुन्छ। र धेरै नै ओइली छ, पिम्पल्सहरू फेसभरि छ भने चाहिँ उहाँले चाहिँ अलिकति विचार गरेर लगाउने, पहिला थोरै लगाउने, अनि त्यसपछि भयो एकदमै राम्रो केही असर गरेन, फेरि पिम्पल्स बढेन भने चाहिँ लगाउने, होइन भने बेलुका यसलाई चाहिँ यस्तो मजाले बनाउनु पर्छ क्या, फिटेर यत्तिकै काचाकुचु काचाकुचु बनाउने होइन। अनि घिउको बास्ना आउँछ यसमा होइन। अनि यस्तो घिउको बास्ना हटाउनलाई के गर्ने भन्ने कुरा चाहिँ म भन्छु है त। घिउको बास्ना अनि त्यो काँसको थालमा राखेर अहिले साथीहरूले निकै घोटेर बनाउनुहुन्छ नि, त्यो ठिकै ठिकै लाग्यो त्यो पनि होइन। तर मैले चाहिँ त्यति धेरै दुःख चाहिँ गरिनँ क्या, मैले चाहिँ यसरी बनाएँ कस्तो हुँदो रहेछ भनेर। तर एकदम बेस्ट हुँदो रहेछ, कस्तो राम्रो हुँदो रहेछ। त्यही भएर हाम्रो घरमा घिउ नहुने भने त कहाँ नै हुन्छ र, घिउ चाहिँ फ्रेस घिउ राख्नुहोस् होइन, त्यो अलि धेरै पुरानो नराख्ने। अनि प्लास्टिकको बट्टामा भएको, स्टिलको बट्टामा भएको, अरू कुनै पनि अब फलामको टिनको बट्टाहरूमा भएको चाहिँ घिउ युज नगर्नु है, त्यो चाहिँ त्यति राम्रो हुँदैन अरे स्किनको लागि। सकभर ताजा ताजा घिउ अनि ऊ के सिसाको भाँडामा राखेको घिउ चाहिँ युज गर्नुपर्छ। यसलाई चाहिँ मजाले घोट्नुपर्छ। अनि कति साथी त मलाई एकजनाले कमेन्ट गर्नुभयो कि अनि त्यस्तो कहाँ हुन्छ घोटेर सेतो कहाँ हुन्छ त्यस्तो पहेँलो चिजहरू के घोट्दा घोट्दै सेतो हुन्छ यहाँ हेर्नु त, तर फिट्नु चाहिँ मजाले पर्छ नि, जे पनि एकदम मजाले फिट्नुपर्छ क्या। यसलाई मिक्स गर्नु पऱ्यो नि फिटेर मजाले होइन। अनि मिक्स नगरी कहाँ हुन्छ भने अब यसमा म राख्छु एउटा उसँग छ भने चाहिँ थोरै यो केसर चाहिँ होइन, अब छैन भने खोज्नलाई त्यो कहीँ पनि धमर दुस्लाएर कहीँ नजानु, छ आफूसँग भने चाहिँ नि केसरले चाहिँ फेसलाई चाहिँ एकदम राम्रो साइनिङ चाहिँ ल्याउनु है साथी। यो चाहिँ मैले सधैँ युज गरेको भएर पनि मलाई यो धेरै थाहा भएको होइन। यो किनभने कति कालो हुन्छ स्किन, कतै घाममा हिँड्दा कति थरी हुन्छ नि, तर यसले चाहिँ बेस्ट गर्ने के स्किनलाई चाहिँ। अब पाइन्छ भने राख्नुहोस्, पाइँदैन भने कहाँ खोज्न जाने होइन, नपाउने ठाउँको साथीले नराख्नुहोस्। अनि यसमा चाहिँ थोरै के राख्नुहोस् अलिकति भने नि, यो मसँग चाहिँ नि मैले यहाँ छुट्टा छुट्टै पाउँदिनँ होइन, ग्लिसरिन पनि यसैमा छ, रोज वाटर पनि यसैमा छ। अनि यसमा चाहिँ अलिकति किनकि घिउ र एलोभेरा छ, यो चाहिँ छुट्टिन्छ फेरि होइन। अब यसलाई कति घोट्नुपर्छ होला भन्ने त आफै सोच्नुहोस् न यहाँ, किनकि घिउमा त पानी जहिले पनि छुट्टिएको हुन्छ नि त। यसलाई हामीले क्रिम बनाउनु पर्छ, छुट्टिँदैन पानी, क्रिम बनाउने। यसलाई कसरी बनाउने, यस्तो फिटेर बनाउने हो कि, यस्तो फिटेर बनाउने क्रिम नै बन्छ यो। अब यसलाई ध्यान दिएर घोटिरहनुहोस् यसरी, यसलाई फिटेको फिटै फिटेको फिटै फिटेको फिटै फिटेको फिटै गरेर त्यो ग्लिसरिन र रोज वाटर अलग हुन पाइएन, यसमा क्रिम हुन पर्यो। र कति साथीहरूले हुँदैन होला त्यस्तो त भन्नुहुन्छ, किन हुँदैन हेर्नुहोस् न यहाँ कति मजाले, तर टाइम त दिनुपर्छ क्या मजाले, यसलाई चाहिँ टाइम दिन चाहिँ टेन्सन गर्नु हुँदैन। अनि यसलाई चाहिँ एउटा बट्टामा भरेर राख्नुहोस् तपाईँको त्यस्तो अब क्रिम बेलुका चाहिँ नि यो चाहिँ स्पेसली दिउँसो लगाउनु पर्यो भने चाहिँ सनस्क्रिन लगाउनु पर्छ, किनकि यसले घाम तान्छ अलिकति होइन।
होइन, राति लगाउने हो भने त पर्दै परेन होइन, सनस्क्रिन किन लगाउनु पर्यो रातिको लागि। तर दिउँसो लगाएर हिँड्नु छ भने नि मोस्ट एकदम राम्रो हुन्छ। त्यसको लागि चाहिँ सनस्क्रिन मजाले माथिबाट लाउनुपर्छ। दिउँसोको लागि नहुने होइन, तर सनस्क्रिन लगाउनुपर्छ, अलिकति घाम तानिदिन्छ यसले। सकभर दिउँसो नलगाउँदा राम्रो। अब कसै कसैलाई त सुट पनि गर्छ, फेरि त्यस्तो हुँदैन होइन। सुट गऱ्यो भने चाहिँ अनि मजाले लगाउने। मैले घिउ र ऊ बराबर राखेको छु, अनि घिउको बास्ना आउँदैन यसरी लगायो भने, नत्र डाइरेक्ट लगाउँदा त घिउको बास्ना आउँछ नि त। तर स्किनलाई डाइरेक्ट पनि कति राम्रो हुन्छ घिउ भनिएको हुन्छ। यो घिउमा त कति धेरै भिटामिन हुन्छ कि, ए पनि हुन्छ, डी पनि हुन्छ, ई पनि हुन्छ है, एन्टिअक्सिडेन्ट हुने, यसो एन्टी रिङ्कल सबै के। यो चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ फिट्न चाहिँ टुनुनुनुनुनुनु यस्तो फिट्ने हो, यसलाई यस्तो फिट्ने हो होइन। अब यसमा मैले केसर पनि राखेको छु, मेरो केसर पग्लिँदा टाइम लाग्छ, भोलि चाहिँ लाग्छ होइन। हल्का रोस्ट गरेको भए चाँडै पग्लिन्थ्यो, मैले यत्तिकै काँचै राखेँ। तर तपाईँसँग केसर छैन भने टेन्सन नगर्नुहोस् होइन। यसलाई सफ्ट बनाउने हो। यसलाई म अझै थप्छु अलिकति, के थप्छु भन्दा यही रोज वाटर र ग्लिसरिन भएको अझै एक चम्चा थप्छु होइन, किनकि यसलाई क्रिमी नै बनाउने हो क्या एकदम। त्यो ल्यापक्कै घिउ दल्ने होइन र त्यो घिउको बास्ना पनि आउने होइन कि। अनि यस्तो हुँदैन, कति साथीहरू कम्प्लेन गर्नुहुन्छ, कहाँ हुन्छ पानीमा घिउ, के अरे कहाँ मिल्छ, मिल्दैन। तर यहाँ कसरी मिल्छ हेरौँ न, मिलाउनु पऱ्यो, त्यसलाई मिलाउनु जान्नु पऱ्यो, सक्नु पऱ्यो, झ्याउ मान्नु भएन होइन। अनि